नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी लम्पी स्किन रोगको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा हुनुहुन्छ पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिकै छ।
सर, पछिल्लो समय मुलुकमा अहिले यो लम्पी स्किन रोग देखिरहेको छ, यसको अवस्था के छ, यसको बारेमा बताइदिनुहोस् न।
अहिले पछिल्लो समय हाम्रो मेचीनगरबाट सुरु भएको थियो झापाको। तत्पश्चात चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि, डेटा हेर्दाखेरि लगभग लगभग 38 जिल्लामा चाहिँ अहिले यो रोगले चाहिँ पशुहरू प्रभावित भएका छन्। त्यसमध्ये सबैभन्दा बढी प्रभावित भन्ने चाहिँ कोशी जिल्लाको, कोशी प्रदेशको छ। त्यहाँ लगभग 13वटा जिल्ला चाहिँ प्रभावित भएका छन्, सोलुखुम्बु बाहेकका अरू सम्पूर्ण जिल्लाहरू प्रभावित छन् भने त्यस्तै गरेर बागमती र गण्डकी होइन अन्य प्रदेशहरू, तर सुदूरपश्चिम प्रदेशमा चाहिँ अहिलेसम्म रोग पुष्टि भएको छैन। त्यस्तै गरेर कर्णालीमा चाहिँ रुकुम र दैलेखमा चाहिँ पुष्टि भएको थियो र एकदम सीमित ठाउँमा मात्रै थियो, त्यहाँ धेरै फैलेको छैन। र अन्य मधेस र विशेष गरेर कोशी प्रदेश चाहिँ अलिक बढी चाहिँ प्रभावित छन् अहिले।
यो खोप लगाएको पशुमा कस्तो खालको अवस्था छ र खोप नलगाएको पशुमा चाहिँ के पाउनु भएको छ यहाँहरूले?
अहिले यस्तो छ, खोप लगाएका पशुहरूमा रोग चाहिँ लाग्दैन, किनभने खोप हामीले के बुझ्नुपर्छ भने खोप लगाएपछि कम्तीमा उसलाई काम गर्नलाई लगभग 10 दिनको टाइम चाहिन्छ र लगभग 21 दिनमा चाहिँ उसको रोगसँग लड्ने क्षमताहरू चाहिँ पिक लेभलमा पुग्छ र बिस्तारै एक वर्षसम्म चाहिँ त्यो लेभल, प्रोटेक्सन लेभल चाहिँ रहिरहन्छ एक वर्षसम्म। त्यो हुँदाखेरि विगतमा जुन पशुहरूलाई भ्याक्सिन लगाएको छ भने त्यस्तोमा हामी रोग पाएका छैनौँ लगाएकोमा, र जुन चाहिँ विगतमा भ्याक्सिन लगाउन छुटेका हुन सक्छन् अथवा त्यो बेला चाहिँ उमेर सानै उमेरको थियो, त्यस्तो पशुहरूमा मात्रै चाहिँ बढी प्रभावित चाहिँ हामी देखेका छौँ। त्यही भएर लगभग हेर्दाखेरि चाहिँ लगभग 2 वर्षदेखि र त्योभन्दा मुनिका चाहिँ बढी प्रभावित चाहिँ हामीले देखेका छौँ।
जस्तो यो वर्षेनी लम्पी स्किन रोग चाहिँ देखा परिरहेको छ, यो रोग चाहिँ महामारीको रूपमा देखिरहेको छ, किसानलाई चाहिँ एउटा चुनौती पनि बनिएको छ। खास यो के कारणले सर्छ?
हामीले बुझ्नुपर्ने के छ भने यो लम्पी स्किन डिजिज भनेको चाहिँ लम्पी स्किन भाइरसले गर्ने रोग हो र यो भाइरस चाहिँ पक्स भाइरसभित्रको चाहिँ एउटा मेम्बर हो पक्स भाइरसको, र यसले चाहिँ भ्याक्सिन लगायो भने इम्युनिटी दिइ नै हाल्छ, राम्रो राम्रो इम्युनिटी छ यसको, एक वर्षसम्म रहन्छ। तर यसले हामीले बुझ्नु चाहिँ के पर्यो भने एकदम छिटै सर्छ यो रोग चाहिँ। सर्नको लागि के छ भने विशेष गरेर चाहिँ टोक्ने खालका किराहरू होइन, चाहे त्यो उप्याहरू होस्, चाहे चाहिँ भुसुना होस् अथवा चाहिँ लामखुट्टेहरू हुन्, डाँसहरू हुन्, विभिन्न खालका टोक्ने किरा जति पनि गोठ खोर गोठमा चाहिँ हुन्छ भने उनीहरूले एउटा सङ्क्रमित पशुबाट चाहिँ अर्कोमा गयो भने उनीहरूले थपक्क त्यो भाइरसहरू चाहिँ आफ्ना खुट्टाहरूमा लिएर चाहिँ गएका हुन सक्छन् र अर्कोलाई सार्न सक्ने सजिलै सक्दछन्। किनभने गोठको सरसफाइ राम्रो हामीले गर्न सकेनौँ, हाम्रो खोर गोठको अवस्था हेर्नुभयो भने पनि ठुलो हामी चाहिँ गोबरको ढिस्कोहरू पनि नजिकै हुन्छ, सबै सँगसँगै हुन्छ हाम्रा चिजहरू भने सरसफाइ त्यति हामी गर्न नभ्याएको हुनसक्छ। त्यस्तो हुँदा चाहिँ बढी यो सिजन विशेष गरेर गर्मी बर्सातको सिजन भनौँ न, भनौँ यो अहिले चाहिँ यस्तो सिजनमा चाहिँ बढी रोगहरू चाहिँ फ्लेयर अप हुन्छ, किनभने त्यो बेला चाहिँ यस्तो भेक्टरको ब्रिडिङ सिजन भनौँ न, उसको फैलिने सिजनहरू चाहिँ बढी हुन्छ यस्तो टोक्ने किराहरूको। त्यो भएर चाहिँ रोग चाहिँ एकदमै सरिरहेको हुन्छ। एकातिर भ्याक्सिन हामीले सबैलाई लगाइ नसक्नु, अर्कातिर यस्ता किराहरूको चाहिँ बढी नै किराहरू पनि बढी नै उत्पादन हुनु, त्यसले गर्दा चाहिँ रोगहरू फैलिरहेको हुन्छ।
यो रोग फैलिनुमा मुख्य कारण चाहिँ सरसफाइ नै हो भन्न खोज्नुभएको?
दुईवटा कुरा हुन्छ, एउटा सरसफाइका कुरा, अर्को चाहिँ विशेष गरेर यो ब्रिडिङ सिजन भनौँ न, जुन चाहिँ किराहरू छन्, अघि मैले भनिहालेँ भुसुना इत्यादि जति पनि किराहरू छन्, चाहे किर्ना होस् अथवा चाहिँ लामखुट्टेहरू हुन् होइन, यिनीहरूको चाहिँ यो गर्मीको सिजन बर्सातको सिजनमा चाहिँ 1बाट 2, 2बाट 4, 4बाट हजारौँ सङ्ख्या चाहिँ उनीहरू अन्डाहरू दिएर चाहिँ ती किराहरू चाहिँ जतिकै हुन्छन् गोठमा, खोर गोठमा, र सरसफाइ राम्रो हाम्रो भएन भने त हुने नै भयो। अनि यसले अरूलाई टोक्दै गयो भने त्यो रोग चाहिँ सार्दै जान्छन् क्या, त्यो किरा नियन्त्रण गर्नलाई गाह्रो छ।
जस्तो भर्खर यहाँले तथ्याङ्कको कुरा पनि गर्नुभयो होइन, अहिले हालको अवस्था यो भैँसीको तुलनामा चाहिँ गाईलाई बढी लम्पी स्किन रोग लाग्छ हो?
एकदमै हो, हामी पनि डेटाहरूमा हामीले हेर्दाखेरि बढी चाहिँ प्रभावित चाहिँ गाई भैँसी, गाईमै बढी छ प्रभावित यसले चाहिँ होइन। भैँसी जातिमा एकदमै थोरै मात्रै चाहिँ हामीले देखेका छौँ, धेरै छैन। र भैँसीमा आइहाल्यो भने पनि गाईका जस्ता जुन त्यो गोलो गोलो खालको चाहिँ जुन गिर्खाहरू देखिन्छन् होइन, त्यस्तो खालको गिर्खा पनि अलिक कमै देखिन्छन् भैँसीमा, देखिन चाहिँ देखिँदो रहेछ तर थोरै मात्रै चाहिँ प्रभाव चाहिँ थोरै पार्छ, धेरैमा चाहिँ पार्दैन, बढी चाहिँ गाईहरूमा चाहिँ बढी लाग्दो रहेछ यो रोगहरू।
खास कारण चाहिँ के हो गाईमा बढी चाहिँ यो सङ्क्रमण देखिनुको?
हो, कारण चाहिँ यसको विगतमा नै हामीले स्टडी त राम्रो भइसकेको छैन, भैँसीमा मात्रै किन त्यस्तो देखाउँदैन, गाईमा मात्रै किन हो, त्यो डिस्कसन चाहिँ राम्ररी चाहिँ अध्ययन चाहिँ यसको भइसकेको छैन। बाहिर अरू अफ्रिकन मुलुकहरूमा धेरै वर्षौँसम्म यो रोग चाहिँ थियो, नेपालमा 70 सालपछि मात्रै छिरेको हो। यसमा अध्ययन अनुसन्धान अरू जरुरी छ, भैँसीमा चाहिँ किन कम देखिन्छ भन्ने कुरा, किन विश्वको अरू पपुलेसनमा हेर्नु भने भैँसी त्यति धेरै छैन अरूतिर, त्यो हुँदा पनि सायद जहाँ चाहिँ रोग फैलेको थियो यसको त्यहाँ भैँसीको पपुलेसन नभए पनि त्यो हिसाबले भैँसीमा त्यति भएन कि होइन। त्यो हुँदाखेरि बढी चाहिँ गाईमा चाहिँ एडप्टेड भयो, त्यो चाहिँ सर्दै सर्दै गर्दा चाहिँ एडप्ट भयो त्यो चाहिँ होइन, तर भैँसीमा त्यति आउन नसकेको हो कि त्यो नि हुनसक्छ।
हजुर।
अब हामी कहाँ त भैँसीको पपुलेसन नै छ, गाईको नि छ, तर विगतमा पनि फैलेको हामीले डेटाहरू हेर्दाखेरि पनि भैँसीमा चाहिँ अलिक कमै प्रभावित हुने, गाईमा चाहिँ बढी प्रभावित हुने देखिन्छ। र गाईमध्ये पनि विशेष गरेर जुन चाहिँ उन्नतहरू छन्, जुन चाहिँ एक्जोटिक ब्रिडहरू छन्, क्रस ब्रिडहरू छन्, यस्तोमा चाहिँ बढी प्रभाव देखिन्छ लोकलभन्दा फेरि। त्यस्तो खालको चाहिँ हामीले बुझ्नुपर्छ, विभिन्न प्याटर्नहरू छ र हामीले के बुझ्नु चाहिँ पर्छ भने अब भैँसीमा चाहिँ किन कम छ त भन्नको लागि अनुसन्धान चाहिँ जरुरी छ।
विशेष गरी चाहिँ यो व्यावसायिक फर्महरूमा चाहिँ बढी यसको समस्या देखिया छ कि आम किसानकोमा बढी देखिएको छ यो?
यस्तो छ, अब समस्या चाहिँ अहिले हामीले देख्दाखेरि व्यावसायिकमा नि हामी उत्तिकै देखाएको छौँ, आम किसानमा नि उत्तिकै छ यसको चाहिँ। किनभने यसको फैलावटको अघि नै मैले भने नि किराहरू झिँगाहरू अब व्यावसायिकमा राम्रै हुन्छ त भन्ने छ, एक हिसाबले सरसफाइ राम्रो होला भन्ने हाम्रो सोचाइ छ होइन। तर जति नै सरसफाइ गरे तापनि यो किराहरूलाई अथवा झिँगाहरूलाई यिनीहरू हटाउन त गाह्रै छ नि त, भेक्टरहरू चाहिँ आइ नै रहन्छ। त्यो हुँदाखेरि निश्चित रूपमा आम किसानभन्दा व्यावसायिकमा कम त छ प्रभाव, किन उनीहरूले टाइममै भ्याक्सिन लगाउने होइन, त्यो हुँदा कम चाहिँ छ, तर एकदमै न्यून छ, जिरो छ भन्न चाहिँ सकिँदैन।
लम्पी स्किन रोग विरुद्धको जुन खोपको चाहिँ सहज उपलब्ध हुँदा हुँदै पनि यो नियन्त्रणमा आउन सकिरहेको छैन, खास कारण के हो?
हो, एउटा कुरा चाहिँ अघि नै मैले जोड दिएँ, विशेष गरेर यो भ्याक्सिन लगाउनु पर्ने चाहिँ हामीले माघ फागुन जुन चाहिँ जाडो सिजनमै हामी लगाइसक्नुपर्ने हो, जुन सिजनमा चाहिँ झिँगा किरा इत्यादि जति पनि छन् त्यो आउनुभन्दा पूर्वै, उसको सिजन आउनुभन्दा पूर्वै हामीले लगायौँ भने चाहिँ के हुन्छ त, त्यसपछि भ्याक्सिन प्रोडक्सन अघि नै मैले भने इम्युनिटी प्रोडक्सन हुन लगभग 21 दिन 28 दिन चाहिँ उसलाई लाग्छ टाइम, त्यो टाइममा चाहिँ हुन्थ्यो। अब एक त भ्याक्सिन लगाउन अलिक ढिलै भयो वास्तवमा होइन, किनभने हाम्रो प्रक्रिया भ्याक्सिन खरिद गर्ने प्रक्रिया कस्तो छ त, सार्वजनिक खरिद ऐन नियमअनुसार हामीले खरिद गर्नुपर्छ। त्यो गर्दाखेरि गर्दा गर्दै पनि प्रयास गर्दा गर्दै हामीले भ्याक्सिन खरिद अलिकति ढिलै भयो होइन, जेठ महिनातिर बल्ल हामीले भ्याक्सिन चाहिँ दिन सक्यौँ। तत्पश्चात पनि अर्को समस्या के भइदियो त्यतिखेर भनेपछि भ्याक्सिन लगाउने जुन स्पिडले हामी भ्याक्सिन लगाउन सक्नु पर्थ्यो, किनभने अहिले त 3 तहको सरकार छ होइन, त्यो गर्दाखेरि भ्याक्सिन पनि त्यो स्पिडले हामी लगाउन नसक्यौँ, किन त्यसको लागि पारिश्रमिकका कुराहरू हरेक कुरा गर्दाखेरि काहीँ चाहिँ सबैमा पारिश्रमिक नभएको, काहीँ के भएको, काहीँ जनशक्तिका चिजहरूले गर्दाखेरि त्यो टाइममा चाहिँ भने जस्तो स्पिडले लागेन, तर अहिले चाहिँ अब लागि चाहिँ रहेको छ होइन। त्यो कुरा चाहिँ एउटा हो। अर्को लम्पीमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि एउटा फार्ममा चाहिँ एउटा सिङ्गल एनिमल पनि एफेक्टेड भयो भने त्यो फार्ममा सबै अरू एनिमल एफेक्ट भइसकेका हुन्छन् क्या, हामीले नदेखेको पनि। अब त्यस्तो अवस्थामा तपाईँले भ्याक्सिन लगाइदिनु भने अझै रोग चाहिँ फैलिन सक्छ। त्यो हुँदाखेरि एफेक्टेड फार्ममा भर्सक हामीले भ्याक्सिन लगाउँदैनौँ, अरू हेल्दी एरियामा मात्रै हामीले लगाउनु पर्ने चाहिँ हुन्छ। त्यही भएर रोग फैलिरहेको अवस्थामा हामीले भ्याक्सिन लगाउन चाहिँ त्यति त्यो हेल्दी एरिया छान्नलाई अलिकति गाह्रै हुन्छ।
यहाँहरूले चाहिँ तीन तहको सरकारसँग पनि समन्वय गरिरहनु भएको छ होइन। अब विशेष गरी चाहिँ यो लम्पी स्किन रोगको भ्याक्सिन लगाउनु पर्छ भनेर चाहिँ आम कृषकहरू चाहिँ कतिको सचेत रहेको पाउनुभयो यहाँहरूले?
अब किसानकै लेभलमा कतिको सचेत छन् भनेर हेर्नुपर्दा धेरै जसो किसान चाहिँ सचेत हुनुहुन्छ होइन, लगभग 60% सचेत चाहिँ हुनुहुन्छ, तर स्टिल 40% चाहिँ अलिक सचेत नभएको हो कि जस्तो नै हामीले लाग्छ कहिलेकाहीँ चाहिँ। किनभने अब पोहोर साल पनि त्यत्रो सङ्क्रमण भएको थियो, धेरै ठुलो सङ्ख्यामा पशुहरू चाहिँ बिरामी पर्नु भएको थियो होइन, तर त्यो बेला पनि धेरै सचेतना चाहिँ भइसकेको थियो। हरेकले चाहिँ एलएसडी भनेको चाहिँ चाहे त्यो लम्पी भन्नु पऱ्यो, लम्की लम्की भनेर नि विभिन्न प्रकार नामले जाने पनि उनीहरू लगभग लगभग यो चाहिँ रोग यस्तो रहेछ भनेर जानिसकेको अवस्थाहरू थियो। भ्याक्सिन लगाएर पहिले मैले चाहिँ सुरक्षित राख्नुपर्ने रहेछ भन्ने नै थाहा थियो। हुँदाहुँदै पनि मान्छेले चाहिँ के भयो भने अलिकति मिसकन्सेप्सन चाहिँ एकपल्ट लगाएपछि त जिन्दगीभर पो लगाउनु नपर्ने रहेछ कि भने जस्तो नि मान्छेलाई भयो कि त्यो पनि लाग्यो हामीले होइन। त्यही भएर अझै हामीले सचेतनाको त कार्यक्रम गरिरहेछौँ विभागबाट, अब रेडियो, पम्पलेट, टिभी होइन, ब्रोसियर सबै गराएर इभन स्थानीय तहहरूले, प्रदेशहरूले उहाँहरूले पनि रेडियो कार्यक्रमहरू हरेक कुरा स्कुल स्कुलमा गएर पनि उहाँले शिक्षा प्रचार प्रसार गरिरहनु रहेछ। हुँदाहुँदै पनि यसको भ्याक्सिन चाहिँ लगाउने सम्बन्धमा चाहिँ त्यति स्पिड अप चाहिँ विगतमा भएको चाहिँ हामीले पाइनौँ।
रोग नियन्त्रणको लागि चाहिँ विभागले कसरी समन्वय गरिरहेको छ यो तीन तहको सरकारसँगै?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने अब संविधानात्मक रूपमै तिनै तहको सरकारलाई चाहिँ अधिकार छ। रोग नियन्त्रणमा एक्लो सरकारले नै गर्न सक्दैन, किनभने हामी यहाँ सङ्घमा छौँ। अब विशेष गरेर पशुहरू हाम्रो स्थानीय तहमै छन्, जति पनि पशुहरू छन् भने अब काम गर्ने स्थानीय तहमा गर्नुपर्ने हुन्छ। एकातिर कहिलेकाहीँ जनशक्तिको अभावहरू हुने, अर्कोतर्फ भ्याक्सिन कतिखेर पाउने नपाउने होइन, अनेक कुरा चाहिँ हुँदो रहेछ बिचमा। त्यसको लागि हामीले कस्तो व्यवस्था मिलाएका छौँ भनेपछि यताबाट भ्याक्सिन चाहिँ हामीले लगभग 14,60,000 डोज चाहिँ भ्याक्सिनहरू हामी हरेक प्रदेश प्रदेशमा जेठ महिनामै हामीले चाहिँ दिइसकेको अवस्थाहरू छ। अहिले हरेक प्रदेशमा भ्याक्सिनको अभाव छैन, सबै प्रदेशमा भ्याक्सिन पुगिसकेको अवस्था छ। लगभग अहिले 8 लाख भ्याक्सिन गरिसकेको छ। आजको दिनसम्म गर्नु छ भने 8 लाख पशुलाई चाहिँ भ्याक्सिन लगाइसकेको छ। अझै हामीसँग 5 लाख भ्याक्सिन त छ नि त, त्यो जहाँ पनि हामीले डाइभर्ट गर्न सक्छौँ इमिडिएट, त्यो कुरा छ। अर्को कुरा चाहिँ के छ भनेपछि भ्याक्सिनको सम्बन्धमा हामीले प्रदेशसँग र स्थानीय तहसँग हाम्रो निरन्तर चाहिँ त्यो समन्वय भइरहेको छ। अहिले हामीले जुम मिटिङ गर्छौँ एभ्री विक अथवा 2 विकमा चाहिँ जुम मिटिङ गरेर चाहिँ के समस्या छन् कि अथवा कसरी भ्याक्सिनेसन गरिरहनु भएको छ, कहाँ गरिरहनु भएको छ, रोग बढी प्रभावित एरिया कहाँनिर छ, तपाईँको के समस्या छ कि भनेर हामीले जुम मिटिङ गरेका थियौँ। त्यसमा 7वटा प्रदेशसम्म हामीले लिएर चाहिँ तथ्याङ्क पनि अपडेट गरिसकेको अवस्थाहरू छ र रोग नियन्त्रणमा चाहिँ तिनै तहको सरकार चाहिँ आफ्नो पुरै जोडतोडले चाहिँ उहाँहरूले लागिसकेको अवस्थाहरू चाहिँ छ।
मुलुक सङ्घीय प्रणालीमा गए पछाडि अब आवश्यक पर्ने कानुन चाहिँ स्थानीय तहले पनि बनाउन सक्ने अधिकार कानुनले पनि दिएको छ हैन। अब यो यस्तो खालको समस्या त विगत 2077 सालदेखि नेपालमा चाहिँ हरेक वर्ष कहीँ न कतै देखिरहेको पनि छ। यस्तो विषम परिस्थितिमा सामना गर्नको लागि चाहिँ यो विषयको रिपोर्टिङ त स्थानीय तहमा हुन्छ। स्थानीय तहले अब कसरी सजग बन्नुपर्छ यस्ता खालको समस्यालाई सामना गर्नको लागि?
अब यस्तो छ, अहिले हामीले नेपाल सरकारले राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणाली लागू गरिसकेको अवस्थाहरू छ। हामीले डिजिज काहीँ पनि देखियो भने उसले त्यो सिस्टम प्रयोग गरेर त्यहाँनिर एन्ट्री डेटाहरू एन्ट्री गर्न सक्नुहुन्छ। विज्ञ केन्द्रले त्यो यसलाई हेर्न सक्छ, भेरिफाई गर्न सक्छ, इभेन प्रदेशले भ्यालिडेट गर्न सक्छ। त्यो सिस्टम छ, सबैले सबै तथ्याङ्कहरू हेर्न सक्छन्। हामीले के गर्छौँ भने चाहिँ कम्तीमा त्यसमा चाहिँ सबैले रिपोर्टिङ गरिदिनु पऱ्यो, टाइममा त्यहाँ चाहिँ रिपोर्टिङ गरिदिनु भयो, त्यो भएर यथार्थ वस्तुस्थिति आउँछ। नत्र भने के हुन्छ, तथ्याङ्कमा चाहिँ कसैले अब क्षतिपूर्ति पाउँछु भनेर अथवा कसैले अर्को इन्टेन्सनले चाहिँ कसैले डेटाहरू बढी रिपोर्ट गरिदिने, कसैले कम गरिदिने, अनेक खालको चिजहरू हामीले देखेका छौँ विगतमा पनि। त्यो नहोस् भनेर हामीले राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणाली बनाइसकेको अवस्थाहरू छ र सबै स्थानीय तहबाट अहिले धेरैजसोले चाहिँ रिपोर्टिङ पनि गर्न थालिसक्नु भएको छ। त्यसमा यो समस्या चाहिँ समाधान हुन्छ र तर अब यसमा सचेत बन्नको लागि चाहिँ हामीले के भन्छौँ भने स्थानीय तहले पनि काम त गरिरहनु भएको छ। हामीले सशर्तमा पनि अहिले महामारी रोग र आकस्मिक रोग नियन्त्रण कार्यक्रमको भनेर हरेक पालिकामा हामीले 5,29,000 रुपियाँ चाहिँ हामीले सशर्तमा बजेट पनि दिएका छौँ। त्यस्तै गरेर प्रदेश सरकारमा पनि हामीले बजेटहरू लगभग चाहिँ 45 लाखदेखि लगभग 65 लाखसम्मको रेन्जमा चाहिँ सातै प्रदेशमा पनि हामीले बजेट पठाएको छ महामारी रोग आकस्मिक रोग नियन्त्रणको लागि र सँगसँगै कुनै पनि यो रिपोर्टिङ गर्ने कार्यको लागि होइन, यस्ता चिजको लागि हामीले पठाएको छ बजेटहरू। र त्यसमा के गर्ने भनेर पनि कार्यविधिहरू हामीले बनाएर चाहिँ पठाएको अवस्थाहरू छ। त्यो गर्दाखेरि कम्तीमा यस्ता रोगको चाहिँ नियन्त्रण गर्नको लागि समयमै भ्याक्सिनहरू चाहिँ लगाइदिने हामी मात्रै प्रणाली बसाल्न हामी सकियो। हुन त अहिले गाह्रो चाहिँ छ समन्वयहरू होइन, आफ्नै समस्याहरू होलान् तिनै तहको बिचमा समन्वय गर्न, तर एटलिस्ट हामी जो जो जति प्राविधिकहरू छौँ अथवा जति जहाँ हामी कार्यरत छौँ सबैले चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भने हामी लाग्यौँ भने होइन, नियन्त्रण नगर्न सक्ने त स्थिति होइन, किन विगतमा कस्ता कस्ता रोगहरू हामीले नियन्त्रण गरिसकेको अवस्थाहरू छ। नेपालले रिन्डरपेस्ट जस्ता रोगहरू नियन्त्रण गरेको छ होइन, यिनै जनशक्तिहरू हुन्, यस्तै खालका इन्स्टिट्युसनहरू थिए, त्योभन्दा कम जनशक्ति कम स्रोतहरू त्यो बेला थियो भने अहिले भएको स्रोत साधनहरू हामी अगाडि गरेर गयौँ भने हामीले नियन्त्रण गर्न सकिन्छ। तर अलिक स्पेसिफिक चाहिँ हुनुपर्ने हुन्छ, जस्तै समन्वय हुनु पर्यो, टाइमली रिपोर्टिङहरू हुनु पर्यो होइन।
समन्वय चाहिँ हुनुपर्छ।
हाम्रा प्रयोगशालाहरू छन्, निदानहरू रोगहरू गर्न सक्छौँ, जनशक्ति विकासका कार्यक्रम हामीले गर्न सकिन्छ। त्यस्तो गरेर जान भने विशेष गरेर समन्वय चाहिँ एकदमै चाहिने रहेछ, त्यो गरेर जान भने सकिन्छ।
विगतमा देखिएको लम्पी स्किन र यो वर्ष देखिएको लम्पी स्किनको बीच चाहिँ के भिन्नता छ?
हो, यही टाइममा विगतको टाइम र अहिलेको टाइम तपाईँले हेर्नुहुन्छ भने विगत यही टाइममा मैले डेटाहरू हिजो मात्रै हेर्दै थिएँ। विगत टाइम हेर्दा लगभग लगभग यो टाइममा चाहिँ तपाईँको लगभग लगभग पशुहरू चाहिँ लगभग लाखौँका सङ्ख्यामा चाहिँ अहिले प्रभावित भएका थिए विगतको टाइममा भने। अहिले डेटा हेर्नुभयो भने लगभग आजको डेटा हेर्नु भने 33,645वटा पशुहरू प्रभावित भएका छन्।
र निको हुने दर पनि हेर्नु भने अहिले लगभग लगभग रोग लागेर उपचार पनि हुन्छ नि त, हाम्रो सहायक उपचारहरू हामी गर्छौँ, त्यो गर्दा लगभग 18,000 पशुहरू निको पनि भइसकेका छन्। र सक्रिय सङ्क्रमण कति छन्? 33,000 त भए प्रभावित भए पनि सक्रिय हेर्नु छ भने लगभग 13,000को हाराहारीमा चाहिँ सक्रिय सङ्क्रमित चाहिँ स्थितिहरू छ। र एउटा कुरा त्यो छ, डेटामा नै अहिले पहिलाको जस्तो चाहिँ त्यति धेरै चाहिँ सङ्ख्यामा चाहिँ छैनन्।
छैन।
र अर्को कुरा त्यो सङ्ख्यामध्ये पनि विगतमा चाहिँ सबै उमेरका पशुहरू चाहिँ प्रभावित थिए, किन त्यो त पहिलोपटक थियो, पशुलाई नै थाहा नै थिएन, शरीरलाई थाहा थिएन, एकदमै भाइरस नयाँ भाइरस भएर धेरै प्रभावित भएका थिए भने अहिले विगत त भ्याक्सिनहरू लगाउने जुन गर्नुभयो, धेरै प्रदेशले टाइममा भ्याक्सिन पनि लगाउनु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने अलिकति इम्युनिटी जुन एनिमलमा थियो, प्रतिरोध क्षमता जसमा थियो त्यसमा रोग देखेको छैन भनेर विगतमा भ्याक्सिन लगाएको, विगतमा भ्याक्सिन लगाउन छुटेका बाछाबाछीहरू र 2 वर्षभन्दा कम उमेरका पशु मात्रै अहिले चाहिँ बढी प्रभावित भएका छन्। दुध दिने पशु त्यति धेरै प्रभावित भएका छैनन् अहिले, यद्यपि छन् केही सङ्ख्यामा, तर पहिलाको तुलनामा चाहिँ कम भएका छन्। त्यही भएर हामीले के भन्छौँ भने रोगको एपिडेमियोलोजी अलिकति फरक छ। पहिला एफेक्टेड गर्ने एनिमलको उमेर होइन, एनिमलको सङ्ख्या र अहिले एनिमलको उमेर र सङ्ख्या चाहिँ अहिले कम छ। र विगतमा भैँसी पनि ठुलो सङ्ख्यामा चाहिँ प्रभावित भएका थिए भने अहिले भैँसी पनि कम सङ्ख्यामा चाहिँ प्रभावित भएको छ।
हामी यो विषयमा सचेत चाहिँ रहनुपर्छ, विगतको भन्दा अहिले चाहिँ योपालि फेरि सचेत रहनुपर्छ भन्नु खोज्नुभयो।
एकदमै सचेत त एकदमै रहनुपर्छ, ढुक्क चाहिँ हुन हुँदैन। किन हुन हुँदैन भने चाहिँ मैले भने चाहिँ कसको प्रतिरोध क्षमता कति विकास भयो भन्ने त हामी सक्दैनौँ बाहिरबाट हेरेर होइन। हामी भ्याक्सिन लगाएको आधारमा 1 वर्षसम्म प्रतिरोध क्षमता दिन्छ भन्ने हो होइन। त्यो हुँदा कुन छुटे कुन छुटेन भने हाम्रोको चाहिँ एनिमल आइडेन्टिफिकेसन सिस्टमै छैन होइन। एनिमल आइडेन्टिफिकेसन भएको भए चाहिँ ठ्याक्क ल यो ट्याग लगाएको एनिमललाई चाहिँ यो डेटा भ्याक्सिन दिएको थियो हामी भन्न सक्थ्यौँ। भनौँ भने त सरकारले त्यो एनिमल आइडेन्टिफिकेसनको सिस्टम ल्याउनलाई हामी प्रयासरत छौँ, चाँडै नै त्यो सिस्टमहरू लागू होला अब देशमा होइन। लगभग कृषि तथा पशुपक्षी विकास मन्त्रालयले त्यो पास गर्नको लागि उहाँहरू लागिरहनु भएको छ। चाँडै नै हामीले त्यो सिस्टम चाहिँ लागू भइदियो भने हामीले चाहिँ ठ्याक्कै थाहा पाउँछौँ कुन एनिमल चाहिँ भ्याक्सिन लगाएको कुन नलगाएको, हामीले चाँडै थाहा पाउन सक्छौँ र त्यो भएपछि कुन एनिमल छुटेको कुन नछुटेको सहजैसँग पत्ता लगाउन चाहिँ हामी सक्छौँ। र भ्याक्सिन चाहिँ एकदम कम टाइममा धेरै भ्याक्सिन गर्नु पऱ्यो कि एक हप्ताभित्रमा टोटल भ्याक्सिन गरिसक्नु पऱ्यो अथवा एक महिनाभित्रमा टोटल पशुलाई भ्याक्सिन गरिसक्नु पऱ्यो। त्यसरी गयौँ भने चाहिँ चाँडै रोग चाहिँ नियन्त्रण गर्न सकिन्छ।
भनेपछि भ्याक्सिन लगाउने भन्ने अभियानै सञ्चालन गर्नु पर्यो भन्न खोज्नुभएको हो यहाँले?
हो, मैले त्यही भन्न खोजेँ। हुन त कतिपय प्रदेशले सुरु पनि गरेका छन् अभियानको रूपमा, जस्तै बागमतीको हेर्नु छ भने उहाँहरूले चाहिँ अभियानमुखी हिसाबले चाहिँ स्टार्ट गरी पनि सक्नु भएको छ लगाउनलाई।
केही वर्ष यता चाहिँ निरन्तर रूपमा चाहिँ लम्पी स्किन रोग देखेपछि यो विषयमा चाहिँ थप अध्ययन अनुसन्धान भएको छ कि छैन?
हो, अध्ययन अनुसन्धानको विषय चाहिँ अब हामी पशु सेवा विभाग चाहिँ वास्तवमा अनुसन्धान अध्ययनसँग त्यति हामी जोडिँदैनौँ। यसको लागि चाहिँ एकदमै म्यान्डेटै पाएको आफ्नो उद्देश्य बमोजिम नै गठन भएको संस्था चाहिँ कृषि अनुसन्धान परिषद, जसलाई हामी नार्क भनेर जान्दछौँ, त्यहाँ चाहिँ वरिष्ठ वैज्ञानिकहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ वास्तवमा गर्नुपर्छ संस्था चाहिँ त्यो म्यान्डेट चाहिँ। तर त्यसको लागि पनि हामीले कस्तोमा चाहिँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ विषय इडिडिडिजी मिटिङ हुन्छ, विभाग र नार्कहरू लगायतका अरू सरकार लगायतको मिटिङमा पनि हामी बारम्बार भन्दै चाहिँ आएका छौँ। सायद उहाँहरूको नि अब जनशक्ति हरेक कुराहरू केही हिसाबले चाहिँ गर्दै पनि हुनुहुन्छ होला, त्यसको जवाब चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
पशु चौपायामा लम्पी स्किन विरुद्धको जुन उपचार पद्धति चाहिँ के छ?
अब यो भाइरसले गर्दाखेरि रोग लाग्ने भएकोले यसको खासै उपचार चाहिँ हुँदैन, भाइरसको लागि त हुने भएन नि त। तर यसको लागि सहायक उपचारहरू कहिलेकाहीँ चाहिँ सिम्टमको आधारमा चाहिँ उपचार गर्न सकिन्छ। जति पशुहरू सिकिस्त भएको छ, ज्वरोहरू धेरै आएको छ होइन, उनीहरूलाई स्वेलिङहरू धेरै भएको छ होइन, पेनहरू फिलिङ भएको छ भने हामीले चाहिँ एनाल्जेसिक औषधिहरू जुन चाहिँ ज्वरोहरू कम गर्ने औषधिहरू, प्यारासेटामोलहरू अथवा चाहिँ मेलोक्सिकेमहरू औषधिहरू हो, त्यसले दिँदा चाहिँ दुखाइहरू कम गर्ने होइन, अथवा किरा फटेङ्ग्रा नलागोस्, त्यो गन्धले भागोस् भन्नाले हामीले चर्मिल टाइपका मलमहरू, हिमेक्स टाइपका मलमहरू होइन, त्यस्तो हामी प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ सिम्टोमेटिक उपचार गर्न सक्छौँ। अब होइन एकदमै सिकिस्तै भएको छ, धेरै नै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू धेरै नै भयो भने कतिपय एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। त्यो एन्टिबायोटिक चाहिँ धेरै हायर लेभलको चलाउनु भएन। जस्तै हामीले चाहिँ अक्सिटेट्रासाइक्लिन होइन, यसले लङ एक्टिङ जसले अहिले गऱ्यौँ भने 24 देखि 48 घन्टासम्म लगाउनु परेन फेरि। र सँगसँगै चाहिँ हामीले बोलसको रूपमा पनि दिन सक्छौँ होइन, प्यारासेटामोलहरू 1500 mg टाइपको त्यसरी हामीले दियौँ भने ठुलो पशुमा, सानो पशुमा चाहिँ अलिक कम 500 mg को चाहिँ हामीले दियौँ भने कम्तीमा त्यो दुखाइहरू कम गर्न र अरू सेकेन्डरी ब्याक्टेरियल ग्रोथहरू चाहिँ कम गर्न चाहिँ सक्छ, नत्र भने अरू इन्फेक्सन भएर चाहिँ मर्ने डर हुन्छ कि। तर अर्को हामी के भन्छौँ, एन्टिबायोटिक धेरै प्रयोग चाहिँ नगर्नुहोस्, किन भाइरल रोग हो, सर्टेन टाइममा आफै चाहिँ कम भएर चाहिँ जान्छ। जति एन्टिबायोटिक दिनु भने अझै इम्युनिटी चाहिँ कम गराउँछ। र यो सम्बन्धमा चाहिँ पशु सेवा विभागले सहायक उपचार मार्गदर्शन चाहिँ आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ, त्यो डाउनलोड गरेर जतिखेर नि हेर्न सक्नुहुन्छ के गर्ने उपचारको भनेको छ।
जस्तो यहाँले अघि नै खोपको कुरा गरिरहँदाखेरि चाहिँ एकपटक लगाएको खोपले कति समयसम्म काम गर्छ?
हो, यो हामीले के बुझ्नु जरुरी छ भने लम्पी स्किन डिजिजको हामीले भ्याक्सिन लगाइसकेपछि यसले लगभग लगभग 10 दिन टाइम चाहिँ यसलाई लाग्छ इम्युनिटी गर्नलाई। त्यसपछि 21 दिनमा चाहिँ यो पिक पुग्छ र एक वर्षसम्म चाहिँ त्यो लेभल चाहिँ प्रोटेक्सन लेभल चाहिँ मेन्टेन हुन्छ एक वर्षसम्म। त्यही भएर हरेक वर्ष चाहिँ लम्पी स्किन डिजिजको भ्याक्सिन चाहिँ हामीले लगाउन चाहिँ जरुरी छ।
सर, एज अ विज्ञको रूपमा चाहिँ यहाँले चाहिँ किसानलाई के भन्न चाहनुहुन्छ?
हामीले के भन्छौँ भनेपछि कम्तीमा आफ्नो पशुलाई चाहिँ भ्याक्सिन नियमित रूपमा यहाँ लगाउनु होला। लम्पी स्किन डिजिजको भ्याक्सिनहरू, भ्याक्सिन हाम्रो तपाईँले विज्ञ केन्द्रमा आफ्नो विज्ञ केन्द्र जो छ अथवा स्थानीय तहको जो साथीहरू हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर भ्याक्सिन उपलब्ध गराउन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ होइन। र उपचार गर्ने क्रममा पनि प्राविधिकको सहयोग लिएर मात्रै उपचार गर्नुहोला, उहाँले सहायक उपचार पनि गर्न सकिन्छ होइन, यसलाई नियन्त्रण गर्न चाहिँ सकिन्छ, नआत्तिनु होला। र जहाँसम्म क्षतिपूर्तिका कुराहरू छन् त्यो क्षतिपूर्तिका कुराहरू राहत अब के कस्तो दिन सकिन्छ सरकारले त्यसमा सोचि नै रहेछ, आफ्नो हिसाबले हामी के गर्न सक्छौँ अथवा रिहेबिलिटेसनको प्रोग्राम ल्याउन सकिन्छ कि होइन, अनेक कुराहरू गर्न सकिन्छ, त्यसमा नआत्तिनु होला। उपचार गरेर चाहिँ निको हुने दर पनि छ, अघि मैले भनिहालेँ नि 33,000 मध्ये 18,000 त निको भएका छन् त भने प्राविधिकहरूले गरेर हो। स्थानीय तहका साथीहरू पुरै फिल्डमा लागिरहनु भएको छ, हजुरले सम्पर्कमा बस्नुहोस् र त्यस सम्बन्धित जानकारी बारम्बार सोधिने प्रश्न उत्तरको हामीले पशु सेवा विभागको वेबसाइट मार्फत सार्वजनिक गरेका छौँ, त्यो कुरा पढ्नुहोस्, हेर्नुहोस् होइन, बुझ्नुहोस्। त्यसमा कसरी के कुनै पनि तपाईँलाई कुरा त्यस्तो लाग्यो मनमा प्रश्नहरू उब्ज्यो भने त्यहाँबाट हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट सबै मेटेरियलहरू त्यो रोग सम्बन्धी हामी राखिदिएका नै छौँ। त्यसरी आफ्नो पशुलाई चाहिँ अनि सरसफाइमा अलिकति विशेष ध्यान दिनुहोस्, अन्यबाट चाहिँ नयाँ पशु चाहिँ नभित्राउनुहोस्। यस्तो टाइममा हामीलाई थाहा हुँदैन रोग भ्याक्सिन लागेको हो कि होइन कि होइन, त्यो हुँदा चाहिँ पशुको आवत जावत कम गर्नुहोस्, बिरामी फार्ममा नजानुहोस्, यो बेला चाहिँ आफ्नै फार्ममा बस्ने, सरसफाइमा विशेष ध्यान दिनुहोस् र भ्याक्सिन चाहिँ लगाएर चाहिँ आफ्नो पशुलाई बचाउनुहोस्।
एउटा प्रश्न एकदम छोटकरीमा भनिदिनु होला, यो लम्पी स्किन रोग लागेको गाई भैँसीको दुध सेवन गर्न कतिको उपयुक्त छ?
लम्पी स्किन लागेको मात्रै छ, अरू त्यो केही गरेको छ भने खान सकिन्छ दुध, तर खाँदाखेरि पास्चुराइज मिल्क हुनु पऱ्यो अथवा चाहिँ राम्ररी उमालेर खानु पऱ्यो। उमाल्दाखेरि भाइरस मरिहाल्छ, त्यसमा सोच्नु पऱ्यो। तर त्यसमा चाहिँ अनेक औषधि उपचार गरेको छ धेरै पटक भने औषधिको अवशेषहरू पनि दुधमा चाहिँ आउन सक्छ होइन। त्यो विशेष गरेर एन्टिबायोटिक कुराहरू मैले गर्न चाहेको यसमा चाहिँ एकदम सिकिस्तै छ, एन्टिबायोटिक चलाउनु पर्ने स्थिति आयो प्राविधिकले चाहिँ जजमेन्ट गर्दाखेरि भने त्यस्तो छ भने लगभग हप्ता दिन दुध चाहिँ त्यस्तो दुध चाहिँ नमिसाउनुहोस् होइन, नत्र भने अरू रोग मात्रै लागेको पशुको दुध चाहिँ मजाले खाना हुन्छ, तताएर खानालाई केही पनि हुँदैन, किनभने यो रोग चाहिँ जुनोटिक रोग होइन।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सङ्घीय सरकारको हिसाबले जुन पशु सेवा विभागले प्रदेश सरकार र स्थानीय तहको समन्वय र मन्त्रालयको निर्देशन अनुसार, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको निर्देशन अनुसार हामीले चाहिँ समन्वय गरेर यो रोग नियन्त्रण कार्यमा तिनै तहको सरकारहरू खटेर काम गरिरहेछौँ। सबै साथीहरूले चाहिँ उच्च मनोबलका साथ काम गर्नुहुन्छ र किसान साथीहरूले नै हतोत्साहित नभइकन चाहिँ उपचार गरेर आफ्नो पशुलाई जोगाउनु होला र कुनै पनि समस्या पऱ्यो भने पशु सेवा विभागमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले लम्पी स्किन रोगको बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।